हिजो तिम्रो यादमा पल नबिताएको हैन। जन्म दिने आमा मेरी, कर्म दिने बाबा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा।
हेलो नमस्ते दर्शक, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। म कार्यक्रम प्रस्तुता सोनु लिम्बू उपस्थित भइसकेको छु र आज हाम्रो साथमा हुनुहुन्छ एकदमै अहिलेको जल्दो बल्दो कलाकार भनेर म रुचाउँछु र उहाँ एकदमै अहिले चाहिँ मिडिया युट्युबतिर निकै नै छाउनु सफल हुनुभएको छ र हाम्रो साथमा चाहिँ आज हुनुहुन्छ गेस्टको रूपमा हुनुहुन्छ नितेश राई र आज हामीहरू उहाँसँग मिठा मिठा कुराकानी गर्नेछौँ र उहाँको आज हामीहरू विशेष गरी गीतहरू सुन्नेछौँ। उहाँको अपकमिङ प्रोजेक्टहरू के के छ हामी त्यो विषयमा पनि हामीले कुराकानी गर्नेछौँ र अहिलेको बसाइमा भने हामीहरू नितेश राईलाई स्वागत गर्नेछौँ हाम्रो युट्युब च्यानलमा। स्वागत छ भाइ हाम्रो युट्युब च्यानलमा।
Thank you so much.
के छ आरामै?
एकदमै आराम।
अनि अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले एउटा सानो प्रोग्रामको लागि आएको थिएँ, त्यसमै प्रोग्रामहरू बोलाइरहेको हुन्छ, त्यसमै हो।
हजुर। ए अनि अहिले चाहिँ हामीहरू दर्शकबिन अहिले चाहिँ हामीहरू मोरङको टाँडीमा छौँ र भाइ चाहिँ यहाँनिर प्रोग्राममा आउनु भएको छ र त्यही मौकामा चाहिँ हामीले थोरै इन्टरभ्यू लिएको छौँ भाइको। अहिले तपाईँ एकदमै मिडियामा छाउनु भएछ भाइ होइन? मिडियातिर युट्युबतिर छाउँदाखेरि चाहिँ तपाईँलाई कस्तो लागिरहेछ अहिले?
एकदमै खुसी लागिरहेछ। यसको श्रेय सम्पूर्ण युट्युबर दादाहरूलाई जान्छ। पहिलो कुरा त चन्द्र लकानी दादा, उहाँबाट युट्युबरहरूबाट कन्ट्याक्ट भयो, सो युट्युबरहरूलाई जान्छ सबै, एकदमै खुसी छ।
अहिलेको बसाइमा चाहिँ हामीहरू तपाईँको स्वरबाट एउटा गीत सुन्नेछौँ है त।
हस् हुन्छ। यो चाहिँ मेरो शब्द सङ्गीत रहेको छ। हिजो तिम्रो यादमा पल नबिताएको हैन, हिजो तिम्रो यादमा पल नबिताएको हैन, विश्वास गर्न छोडिदियो, विश्वास गर्न छोडिदियो, बरु लैजाऊ मुटु काटेर। हिजो तिम्रो यादमा पल नबिताएको हैन। Thank you.
Thank you so much भाइ, एकदमै मिठो गीत गाएर सुनाउनु भयो हामीलाई र हाम्रो दर्शकबिनहरूलाई, यस भिडियो हेरेर बस्नुहुने दर्शकबिनलाई गाएर सुनाइसक्नु भएछ हजुरले यति मिठो स्वरमा। र यो गीतको शब्द सङ्गीत भनेको हजुर आफ्नै हो?
हजुर, आफ्नै।
तपाईँ विशेष गरी भन्नुपर्दा तपाईँ गीत गाउनुहुन्छ या सङ्गीत गर्नुहुन्छ?
यो चाहिँ भनौँ न, अब सबैले आफ्नो आफ्नो एउटा चाहिँ गर्नु खोजिरहेको हुन्छ कि आफैले पनि कस्तो हुन्छ कि सङ्गीत गरेर चाहिँ आफैले बनाएको गीत कस्तो हुन्छ भन्ने खालको हुन्छ, फिल भयो चाहिँ मैले पनि बनाइदिएँ है। अब खुसी लाग्यो, राम्रै भयो।
हजुर। यो गीत चाहिँ सुन्दाखेरि अलिकति भनौँ न लभ स्टोरीतिर पनि अलिकति मेल खान जान्छ होइन?
हजुर।
यो शब्द चाहिँ कसरी फुरो भनौँ न?
शब्द चाहिँ मलाई पनि थाहा छैन यो कसरी आयो होइन, त्यो कसरी जुट्यो।
हजुर।
अब
होइन, हजुरलाई पक्कै पनि थाहा होला किनभने तपाईँ आफैले रचना गर्नुभएको यो गीत होइन।
हजुर,
मलाई पनि एकदमै मनपर्छ तपाईँको यो गीत भने यो गीत होइन। म पनि एकदमै फ्यान हो तपाईँको होइन। नरानी भन्नुपर्दाखेरि होइन, तपाईँलाई केही त थाहा होला नि कि तपाईँले माया प्रेममा धोका खानुभएको या त्यस्तो केही?
त्यस्तो होइन, सानैदेखि चाहिँ लभ स्टोरी फिल्महरू होइन, लभ स्टोरीहरू हेरेर होला सायद, स्क्रिनमा देखेरै होला सायद आएको।
हजुर हजुर। अनि अहिले तपाईँ काठमाडौँ, अहिले चाहिँ तपाईँ काठमाडौँमा बसिरहनु भएको छ होइन?
हजुर,
कति भयो काठमाडौँ गएर बस्न थाल्नुभएको?
1 मन्थ।
1 मन्थ। अनि अहिले 1 मन्थसम्म चाहिँ तपाईँले के कस्ता गीतहरू ल्याउनु भयो हाम्रो दर्शक माझ र कस्तो प्रोजेक्टहरू लिएर आउनुभयो?
मैले चाहिँ मेरो आदरणीय मङ्गोल दाई अनि नितेश दाईबाट चाहिँ एउटा जन्मदिने आमा गीत पनि रिलिज भइसकेको छ होइन।
हजुर हजुर हजुर
साह्रै मिठो गीत रहेको छ। अनि अर्को गीत रहेको छ लेके धाउँदा भन्ने हाम्रो आदरणीय दादाहरूबाटै भएको।
हजुर।
सो मैले दुई तिनवटा गीत जति चाहिँ निकालिसकेँ, अब अपकमिङ सङहरू पनि आउनेवाला छ।
हालसम्म चाहिँ तपाईँको कतिवटा गीतहरू हामीले भनौँ न यो बजारमा आइसकेको छ तपाईँको गीतहरू?
बजारमा तिनवटा चाहिँ आइसकेको छ।
भनेपछि तपाईँको तिनवटा गीत चाहिँ बजारमा आइसकेको छ है।
हजुर,
ती तिनवटा मध्ये एउटा गीत गाएर सुनाउन मिल्छ अहिलेको बसाइमा?
मिल्छ।
एकदम थोरै जाओस् न।
जन्म दिने आमा मेरी, जन्म दिने आमा मेरी, कर्म दिने बाबा, किन मलाई एक्लो पारी बनिदियो टाढा, किन मलाई एक्लो पारी बनिदियो टाढा। जन्म दिने आमा मेरी, देख्न पाइन बाबा मैले कस्तो थियो भनेर, देख्न पाइन बाबा मैले कस्तो थियो भनेर। आउँछौ भनी पर्खी बसे दिन रात गानेर, दिन रात गानेर, जन्म दिने आमा मेरी। Thank you.
वाह वाह, एकदमै मिठो गीत गाएर सुनाइसक्नु भएको छ भाइ नितेश राईले हाम्रो दर्शकवृन्दहरू माझ र हामी माझ। तपाईँ त अघि भनिहाल्नुभयो होइन, एक महिना भइसक्यो हामी म गएको भनेर भन्नुभयो होइन।
हजुर,
हामीले चाहिँ मिडियातिर पनि निकै नै छाक देखेको थियौँ कि हजुरहरूको जोडी जुन चाहिँ बिम्बु मगर र नितेश राईको जोडी चाहिँ एकदमै चर्चामा आएको थियो कुनै समय होइन। अहिले के बिम्बु मगर र नितेश राईको सम्बन्ध चाहिँ टाढिएको हो या?
टाढेको भन्दा पनि पहिला साथीको नाता थियो, अब अहिले चाहिँ खै के भएर हो होइन, अब अहिले चाहिँ त्यस्तो साथीको नाता पनि झन् बिग्रिँदै गइरहेको छ होइन।
हजुर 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 हजुर।
सो त्यो के कारणले हो भनौँ न, अहिले चाहिँ
भनेपछि कारण चाहिँ थाहा छैन।
कारण थाहा छैन, तर पनि अब झगडा हुन्छ होइन, भित्रभित्र झगडा हुन्छ।
हजुर, भनेपछि हजुरहरूमा चाहिँ झगडा भइरहन्छ भित्रभित्र।
हजुर, त्यो बाध्यता के हो त्यो मलाई पनि थाहा छैन, भित्रभित्र झगडा हुन्छ है, अब मन दुख्ने कुराहरू निस्किने त्यस्तो हुन्छ होइन।
हजुर हजुर हजुर। अहिले चाहिँ निकै नै तपाईँ भनौँ न पहिला चाहिँ तपाईँ एकदमै भनौँ न तपाईँहरू जोडी होइन एकदम मिडियामा छाइरहनु भएको थियो र अहिले चाहिँ एक्कासी आएर चाहिँ सिङ्गल सिङ्गल तपाईँहरू मिडियामा छाइरहनु भएको छ। त्यही भएको कारण मैले सोधेको हजुरलाई होइन।
हजुर,
तपाईँ र बिम्बुमा चाहिँ अहिले कुराकानी हुन्छ या हुँदैन?
हुन्छ तर थोरै मात्रामा।
घटेको हो पहिलाभन्दा?
हजुर, पहिला म्याक्सिमम् हुन्थ्यो होइन, अहिले मिनिमम मात्रै।
हजुर। थोरै म हजुरको फ्यामिलीतिर पनि जान चाहेँ होइन। हजुरको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
मेरो बाबा हुनुहुन्छ, सानो बाबा, मम्मी हुनुहुन्छ, दादा अनि भाउजू हुनुहुन्छ।
हजुर। हजुरलाई चाहिँ यस क्षेत्रमा हजुर लागिरहनु भएको छ होइन, कतिको सपोर्ट छ फ्यामिलीको?
सपोर्ट त उहाँहरूको मनबाटै छ होइन, सो त्यही आर्थिकबाट मात्रै छैन भनौँ होइन, आर्थिकबाट पनि हुँदैछ।
हजुर हजुर हजुर
सो उहाँहरूको सपोर्ट चाहिँ फुल्ली रहन्छ मेरो।
हजुर। अहिले चाहिँ तपाईँ एकदमै छाउनु भएको छ मिडियातिर पनि होइन, एकदमै चर्चामा हुनुहुन्छ तपाईँ होइन। हजुरलाई बेस्ट अफ लक भन्न चाहन्छु होइन, अझै राम्रो राम्रो गीतहरू लिएर आउनुहोस् भन्न चाहन्छु। फेरि अहिलेको बसाइमा एउटा गीत हामीहरू सुन्न चाहन्छौँ र दर्शकमाझ एउटा थोरै एउटा गीत गाएर सुनाइदिनुहोस् न।
हुन्छ। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो हो सधैँ अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो हो सधैँ अझै गाढा।
Thank you.
Thank you so much भन्न चाहन्छु। फेरि पनि भाइले एकदम मिठो गीत गाएर सुनाइसक्नु भएको छ हामीलाई र दर्शकबिनहरूलाई, यस भिडियो हेरेर बस्नुहुने दर्शकबिनहरूलाई। दर्शकबिन, तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेछ र कमेन्ट गर्नु भन्ने नबिर्सिनु होला र यो भिडियोलाई लाइकको कमी नहोस्, के कस्तो लाग्छ भाइको स्वर तपाईँहरू कमेन्ट गर्नु भने नबिर्सिनु होला र यस च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडको बेल आइकनलाई प्रेस गर्नु भने नबिर्सिनु होला। दर्शकबिन, भाइ तपाईँ अहिले होइन काठमाडौँमा बस्दै हुनुहुन्छ होइन, तपाईँ चाहिँ अहिले काठमाडौँमा बस्दै हुनुहुन्छ, कोसँग बस्दै हुनुहुन्छ? काठमाडौँ त अब सिटी हो होइन?
म मेरो आदरणीय मेरो दादा डिकेन लिम्बू होइन, मेरो आफ्नै दादासँग बसिरहेको छु।
हजुर, ए भनेपछि डिकेन लिम्बू उहाँसँग तपाईँ बसिरहनु भएको छ है।
हजुर,
कतिको सपोर्ट गर्नुहुन्छ उहाँले तपाईँलाई हो?
एकदमै फुल्ली।
तपाईँले अहिलेसम्म कतिवटा गीत गाइसक्नु भएको छ तपाईँले?
5वटा भयो मैले।
पाँचवटा। पाँचवटामा तपाईँलाई याद होला को कसको सङ्गीतमा गरेँ भन्ने तपाईँलाई याद होला? को कसको सङ्गीतमा अहिलेसम्म गर्नुभएको छ?
सङ्गीत चाहिँ आफ्नो सङ्गीत अनि अजय अलङ्कार दादाको सङ्गीत अनि शिव सङ्गम दादाको सङ्गीत अनि लोकगीत छ एउटा, त्यसको चाहिँ थाहा भएन।
हजुर हजुर, भनेपछि पाँचवटा तपाईँले अलरेडी गीत गाइसक्नु भएको छ होइन?
हजुर,
त्यो मध्ये तपाईँलाई एकदम राम्रो लाग्ने होइन, मनपर्ने गीत चाहिँ कुन रहेको छ?
मनपर्ने चाहिँ मलाई आफ्नो गीत मन पर्दैन हौ खासै चाहिँ।
कारण
अब आफ्नो आफूले गरेको चाहिँ मन पर्दैन भनौँ न।
होइन, यसको पनि केही कारण होला नि।
कारण छ, तर अब कारण छैन भनौँ। मलाई चाहिँ आफ्नो गीत मन पर्दैन, खालि अरूको राजेश पायल दादाको गीतहरू मात्रै।
अनि तपाईँलाई नेपालको कलाकारमध्ये मेल फिमेल ए मेलमा चाहिँ को मनपर्छ?
को भनौँ अब, खासै त्यति चाहिँ मैले नभन्दा हुँदैन।
होइन, एउटा भन्नुपर्दा होइन, धेरै हुनुहुन्छ मेल फिमेल सिङ्गरहरू होइन, मेलमा भन्नुपर्दा तपाईँलाई को मनपर्छ?
राजेश दाजु नै।
राजेश पाल राई चाहिँ राजेश किङ भनेर चिनिने गर्छौँ उहाँलाई। र फिमेल सिङ्गरमा?
फिमेल त छैन, फोकस गरेको छैन।
दर्शक हामीहरू पनि अन्त्य अन्त्यमा आइसकेको छौँ र अहिलेको बसाइमा फेरि हामीहरू एउटा गीत सुनेछौँ छुट्ने बेलामा है।
हजुर हजुर,
भाइ, अब हामीहरू अन्तिम अन्त्यमा आइसकेको छौँ होइन, अहिलेको बसाइमा एउटा गीत गाएर सुनाउनु पर्दाखेरि हाम्रो दर्शकबिनहरूलाई र हामीलाई कुन गीत गाएर सुनाउनुहुन्छ?
राजेश दाई।
राजेश दाईको कुन गीत
याद त्यति,
थोरै गाएर सुनाइदिनुहोस् न।
याद त्यति बल्झिन्न थियो, याद त्यति बल्झिन्न थियो, मन नभएको भए पिरतीको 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 गुन्जिरहने धुन नभएको भए, या त्यति बल्झिन्न थियो, मन नभएको भए। Thank you.
हामीहरू छुट्ने बेला भइसकेको छ दर्शकबिन र नितेश भाइ, हामीहरू छुट्ने बेला भइसकेको छ है।
हजुर
छुट्ने बेलामा चाहिँ अन्तिममा केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकबिनहरूलाई, यस भिडियो हेरेर बस्नुहुने दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, एकदमै दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु।
Thank you so much दर्शक, तपाईँहरूले यतिसम्म भिडियो हेरेर साथ दिनुभयो र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक गर्नु भने नबिर्सिनु होला र कस्तो लाग्छ कमेन्ट गर्नु भने नबिर्सिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडको बेल आइकनलाई प्रेस गरेर भने नबिर्सिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै म सोनु बिदा हुनेछु। हस्त नमस्ते।